नमस्कार जय गोर्खा सबैलाई। र अघि नेटवर्क इस्युले गर्दा चाहिँ लाइभ दुई खेप आए र पनि लाइभ हुनै सकेन। मैले लाइभमा पनि तपाईँहरूलाई तिरिक्कै बताएको थिएँ कि घर गएपछि चाहिँ म तपाईँहरूलाई अपडेट दिन्छु भनेर है, त्यो पनि आएन रहेछ लाइभमा हो। र जुन चाहिँ हिजो इन्टरलोक्युटर अनि गोर्खा राष्ट्रिय कङ्ग्रेसको विवादित बयान आयो क्या,
भने यही नै भने गोर्खाल्यान्ड पहिलादेखि मागेको भए तापनि गोर्खाल्यान्ड चाहिँ भारत सरकारले नदिएको कारण चाहिँ हाम्रो झुकाउ नेपालतिर हुन्छ भन्दाखेरि यस डेफिनेटली त्यही कुरो त मैले भन्नु चाहेको भन्दा त इन्टरलोक्युटरले भनेपछि अब मैले के भन्नु, मेरो त केही भन्नु छैन।
उनीहरूको जुन चाहिँ भेटवार्तामा कुरा भएको थियो मिडियामा, सुबोध पाखरिनज्यूले भन्यो कि गोर्खाल्यान्ड चाहिँ नेपालसँग जोड्ने बयान दिएको थियो, त्यसको विरोधमा म कालो झन्डा देखाउँछु भनेको थिएँ। र थाहा पाएँ कि आज इन्टरलोक्युटर कालेबुङ आएको छ, होटल मेफेयरमा बस्छ भनेर, र त्यहाँ गएँ। र त्योभन्दा पहिला हेर्नुहोस् है, आज प्रमाण हुँदैछ है इन्टरलोक्युटर चाहिँ राजु विष्टज्यूको यसम्यान भनेर। राजु विष्टज्यूले इन्टरलोक्युटर कालेबुङ आउँदाखेरि शुभ प्रधानज्यूलाई जिम्मा दिएको थियो अरे, होटल खर्च बस्नु ओर्नु सबै याद गर्नु है मेरो खर्चमा, एमपीको खर्चमा भनेर भनेको थियो अरे।
जब यहाँ होटलमा प्रवेश गर्नुभयो, होटलको मलाई एमपी साहबले भन्नुभएको थियो कि उहाँको यहाँ होटलको प्रवास जुन चाहिँ छ त्यसबारे जे जस्तो खर्च आदि आउँछ त्यो तपाईँले नै बेहोर्नु।
अरे मिनिस्ट्री अफ होम अफेयर्सले अपोइन्ट गरेको व्यक्ति भन्छ राजु विष्टको गोजीको खर्चमा, अन्त भएन भाजपाको यसम्यान। अनि यतिमा यति कि शुभ प्रधानज्यूले त खुट्टा ढोक्दै थियो, खतामाला गरेर पनि खुट्टा ढोक्दै थियो इन्टरलोक्युटरको। कस्तो दुर्भाग्य हो, खुट्टै ढोक्नु पर्ने हाम्रो नेताहरू, हरेकको खुट्टै ढोक्नु पर्ने हाम्रो नेताहरूले। अनि 2:30 बजीदेखि 4 बजीसम्म म कालो झन्डी लिएर बसेँ। विरोध दर्ता गराउनु थियो नि त एकजना न एकजनाले। हाम्रो पहाडको, म पहाडको अभिभावक हो भन्नेहरू त मौन बस्यो त, गोर्खाल्यान्डको नाममा दस्तावेज बुझाउनेहरू पनि मौन बस्यो त, छिरिक छिरिक हरेक मुद्दामा बोल्ने एक्टिभिस्टहरू पनि मौन बस्यो त अहिलेसम्म, गोर्खाल्यान्डको नाममा पार्टी खोल्नेहरू पनि मौन बस्यो त। यतिमा यति कि 2:30 बजी मैले कार्यक्रम सुरु गरेँ, गोरानी म त निस्केन पनि हौ 4 बजीसम्म बाहिर। अर्को कालेबुङको सो कल्ड कन्स्टिट्युसनल एक्सपर्ट बुलावा आएछ इन्टरलोक्युटरको, देखिरहेको छ कालो झन्डी बोकेर त्यहाँ विरोध प्रदर्शन गर्दैछ भन्दा पनि गयो नागेर भेट्नु। अर्को प्रताप खातीज्यू मुन्टो बटार्दै गयो भेट्यो। यति साह्रो लाचार हाम्रो नेताहरू, विरोध दर्ता किन गर्दैछ त्यहाँनिर? 24 घन्टा बितिसक्यो र पनि कसैलाई थाहा छैन कि थाहा छैन भन्ने नाटक। यति साह्रो लाज पचाएको हाम्रो नेतृत्वहरूले। र म त साँच्ची भनेको हाम्रो अलग राज्य गोर्खाल्यान्ड विषय हेला होचो अपमान सहनु सक्दिनँ क्या, किनभने मेरो स्वाभिमान मरेको छैन नि त। त्यसै कारण एक्लै भए पनि गए, विरोध दर्ता गरे। यही थियो आजको मेरो कार्यक्रम क्या। दुख्छ नि त, यहाँनिर दुख्छ बारम्बार। अरूले त हामीहरूलाई लान्छना लायो लायो, हाम्रै मुद्दाको छिनाफाना गर्नुको लागि भनेर चाहिँ राजु विष्टले नियुक्ति गरेर ल्याएको इन्टरलोक्युटर धरीले गोर्खाल्यान्ड नेपालसँग जोडिन्छ, त्यसै कारण त्यता इन्क्लाइमेन्ट हुन्छ, ढलाउ हुन्छ, त्यसै कारण त भारत सरकारले नदिएको भन्दाखेरि पनि हामी मरेको लास बराबरै बस्छ। यो चाहिँ म हेर्न सक्दिनँ, त्यसै कारण मैले विरोध दर्ता गरेँ।